नमस्कार सम्पूर्णमा, म Rajendra Bista, bio Karnali aroma private limited भन्ने कम्पनीबाट हो र यो मुख्यतया जडीबुटीसँग सम्बन्धित कम्पनी हो। यसले सुगन्धित र औषधीय जडीबुटीहरूको खेती, प्रशोधन र यसको प्रोडक्ट डेभलपमेन्ट गर्छ र यो प्रोडक्टको साथसाथै हामीले सर्भिससँग पनि सम्बन्धित कामहरू गरिरहेका छौँ, जस अन्तर्गत हामीले हर्बल वाक, जडीबुटी यात्रा, त्यस्तै गरेर हर्बल क्याम्पेन इन स्कुल र अरू वेलनेस प्रोग्रामहरू हामीले चलाइरहेका छौँ। यो हामीले कर्णाली भन्ने बित्तिकै पहिलो कुरा हामीले नेचुरल रिसोर्सेसमा एकदमै धनी प्रदेश भनेर पहिले सबैले चिन्दै आएको कुरा हो र सबैभन्दा ठुलो प्रदेश पनि हो र जनसङ्ख्याको हिसाबले सानो प्रदेश हो र यसमा विभिन्न प्राकृतिक सम्पदाहरूको अपार खानी प्रदेश पनि हो र साथसाथै संस्कृतिमा पनि एकदमै धनी प्रदेश हो। त्यसका बावजुद पनि हामीले जुन हाम्रो रिसोर्सेसबाट अथवा हामीले हाम्रो सांस्कृतिक बनावट अथवा भूगोलबाट जुन फाइदा लिन पर्ने हो त्यो लिन सकेका छैनौँ। त्यसको प्रमुख कारण भनेको हाम्रो यो एउटा भौगोलिक विकटता हो र ट्रान्सपोर्टेसन हाम्रो सबै ठाउँमा चाहिँ यातायातको सहज पहुँच नभएको कारणले गर्दाखेरि यो भइरहेको छ र हामीसँग भएका जति पनि प्राकृतिक सम्पदा, हामीसँग भएका कृषि उपजहरू र हाई भ्यालु प्रोडक्टहरू, रैथाने बालीहरूलाई हामीले राम्रोसँग मार्केटसम्म, बजारसम्म हामीले पहुँच दिलाउन सकिरहेका छैनौँ। मुख्यतया यो कर्णालीमा पाउने मुख्य यो विभिन्न प्राकृतिक सम्पदाहरूमा पहिलो कुरा जडीबुटी, यसलाई हामीले मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट्सहरू भन्छौँ, औषधीय तथा सुगन्धित जडीबुटीहरू। यसमा विभिन्न प्रकारका एकदमै मूल्यवान, जस्तै हामी एर्सा गुम्बा सबैजना परिचित नै छौँ, त्यस्तै गरी जटामसी, गुच्ची च्याउहरू, त्यस्तै गरेर सेतक चिनी, यी एकदमै अमूल्य खालका चाहिँ जडीबुटीहरू हुन्। यो हाम्रो यो डोल्पा, हुम्ला, मुगु, जुम्ला यो उच्च हिमाली भूभागमा पाइने गर्दछ र एकदमै हाई भ्यालुमा चाहिँ बिक्री हुने गर्दछ र अहिलेसम्म प्राय यी जडीबुटीहरू कच्चा पदार्थकै रूपमा बाहिर गइरहेको छ, मुख्यतया चीन, भारत जस्ता देशहरूमा बाहिर गइरहेको छ। त्यस्तै गरेर अर्को हामीसँग मसलाजन्य जडीबुटीहरू पनि छन्, जस्तै हामीले टिमुर हामी सबैले प्रयोग गर्दै आएको मसला हो। त्यस्तै गरेर हामीसँग थाइम भन्नाले यो घोडा मर्चो प्रशस्त मात्रामा जुम्ला यो माथिल्लो बेल्टमा यो हुम्ला मुगुतिर पाइन्छ। त्यस्तै गरेर अन्यमा हामीसँग यो जिन्जर, अब जिन्जर र यो टर्मेरिक अदुवा बेसारहरू हाम्रो यो मिड हिल्स रेन्जमा जस्तै यो दैलेख, सुर्खेत, सल्यान, रुकुम, जाजरकोट यो भेगमा प्रशस्त मात्रामा पाइने गर्दछ। र त्यस्तै गरेर अर्को हाई भ्यालु क्रप्सहरू हामी यो मार्सी चामल सबैले उपभोग गरिरहेका छौँ। त्यस्तै गरेर कागुनो, चिनो, सिमी यस्ता खालका जसलाई रैथाने बाली पनि भन्ने गर्छौँ, यो हाम्रो जुम्ला, हुम्ला र यो डोल्पामा प्रशस्त मात्रामा पाइने गर्दछ र खेती पनि भइरहेको छ। जुन रूपमा हुनुपर्ने हो त्यो अझै हुन सकेको छैन, माग अनुसारको डिमान्ड पूर्ति गर्न सकेको छैन। त्यस्तै गरेर केही ट्रेडिसनल ग्रेन्सहरू पनि छन् हामीसँग, त्यो चाहिँ मेन गरेर कोदोहरू भयो, फापरहरू भयो, त्यस्तै स्याउहरू, ओखरहरू, यो फ्रुट्सहरू, फ्रुट्स जन्ने, फलफुल जन्ने यस्ता खालका बालीहरू पनि हामीसँग छन्। र यो सबै विविध प्रकारका यस्ता खालका हामीसँग अन्नबाली अथवा फलफुलहरू जडीबुटी हुनुको प्रमुख कारण भनेको के हो त भन्दाखेरि यो कर्णालीमा सबै खालको हावापानी चाहिँ उपलब्ध छ। जस्तै हाम्रो यो सुर्खेत जिल्लाको पश्चिमी बेल्ट जामु कुइने एकदमै न्यून उचाइ भएको ठाउँ पर्दछ। त्यस्तै गरेर एकदमै उचाइ भएको डोल्पाको माथिल्लो भेग चुरेन पर्वतहरू पनि यही हाम्रो यो प्रदेशमा पर्ने हुनाले चाहिँ क्लाइमेटिक भेरिएसन एकदमै धेरै छ। जस्तै tropical, sub tropical, temperate, sub temperate, alpine यो सबै खालको हावापानी भएको कारणले गर्दाखेरि एकदमै विविध प्रकारका यसमा जडीबुटी र हाम्रा खाद्य अथवा हाम्रो कृषिजन्य बालीहरू छन् जसको चाहिँ मूल्य एकदमै राम्रो छ बाहिरी बजारमा। अब यसमा अब यो विभिन्न प्रकारका चाहिँ यो अन्नबालीहरू छन् भनिन्छ, तर जुन रूपमा मार्केटको डिमान्ड छ त्यो रूपमा हाम्रो उत्पादन हुन सकेको छैन। त्यो नहुनुको मुख्य कारण भनेको चाहिँ एउटा सिँचाइको अभाव छ। अब सबै ठाउँमा हामीले बर्खालाई बर्खे जुन पानी पर्छ त्यसलाई मात्र हामीले कुर्नुपर्ने हुन्छ, अन्य समयमा राम्रोसँग खेती गर्न सकिँदैन। त्यस्तै गरेर अर्को चाहिँ हाम्रा किसानहरू राम्रोसँग हार्भेस्टिङ गर्न यो उत्पादन पछाडिको प्रशोधन प्रोसेसिङ गर्न त्यति उहाँहरूलाई त्यति धेरै ज्ञानको अभाव छ। त्यस्तै गरेर अन्य चाहिँ हामीसँग सस्टेनेबल लिभलीहुड, अब हामीले प्रायः जसो के गर्छौँ, हामीले खाद्यान्नलाई हामीले जति उत्पादन गर्ने कृषि जडीबुटीलाई आफ्नो गुजारा चलाउनको लागि मात्र गरिरहेका छौँ र त्यसलाई व्यावसायिक रूपमा अझै पनि हाम्रा किसानहरू अगाडि बढ्न सकेका छैनन् र त्यो सबैलाई हामीले जोड्नको लागि अथवा यो प्रक्रियालाई अगाडि बढाउनको लागि र मार्केट अनुसारको चाहिँ उत्पादन बढाउनको लागि प्रविधिसँग जोड्न नितान्त आवश्यक छ। कर्णालीले पनि प्रविधिमा चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ र मुख्यतया हामीले कृषिमा अगाडि बढ्न सक्ने सम्भावना भएका केही प्रविधि, डिजिटल प्रविधिहरू छन्। त्यसमध्येमा जस्तै डिजिटल एग्रिकल्चर भयो, त्यस्तै गरेर ब्लक चेन इन एग्रिकल्चर भयो, त्यस्तै गरेर हामीले रिमोट सेन्सिङका कुराहरू, यी कुराहरू जोड्न सकेमा हाम्रा कृषकहरू अगाडि बढ्न सक्छन्। अब डिजिटल एग्रिकल्चरमा हामीले अब यो एकदमै कर्णालीको लागि अलिकति गाह्रो विषय नै हो हैन, हामी सबै यसमा पहुँचमा सजिलै अगाडि बढ्न सक्दैनौँ, तर पनि सरकारले यसतर्फ अलिकति ध्यान दिनुपर्ने हुन्छ। जस्तै हाम्रो उच्च भूभागमा सबैजना त्यहाँ त्यसको एन्टरप्रिनरहरू, उद्यमीहरू अथवा व्यापारीहरू त्यहाँ उहाँ त्यो ठाउँसम्म पहुँच नहुन सक्छ। त्यसको लागि हामीले सजिलै ट्रेस गर्न सकिन्छ। जस्तै हामीले यसमा विभिन्न प्रकारका एआईको प्रयोग गरेर, रिमोट सेन्सिङको प्रयोग गरेर, त्यस्तै गरी मोबाइल एप्सहरूको प्रयोग गरेर, अनि बिग डाटा एनालाइजको प्रयोग गरेर, ब्लक चेनको प्रयोग गरेर हामीले त्यो ठाउँमा त्यसको राम्रोसँग ट्रेस गर्न सकिन्छ र त्यसको प्रोडक्टिभिटी पनि बढाउन सकिन्छ, हामीले उत्पादनको क्षमतालाई पनि बढाउन सकिन्छ। त्यस्तै गरेर हामीले सस्टेनेबिलिटी पनि बढाउन सकिन्छ। भनेको एक रूपता हामीले उत्पादन चाहिँ सधैँभरि चाहिँ एकै नासले पाउन सक्ने पनि हामीले बनाउन सकिन्छ। त्यसको लागि प्रविधिमा यो डिजिटल एग्रिकल्चर टेक्नोलोजी चाहिँ एकदम जोड्न नितान्त आवश्यक छ। त्यस्तै गरेर अर्को प्रविधि चाहिँ ब्लक चेन इन एग्रिकल्चर भन्ने छ। अब ब्लक चेन भनेको एउटा डिजिटल लेजर हो। यसले विभिन्न प्रकारका हाम्रो हिमाली भेगमा जति पनि उत्पादन हुने वस्तुहरू छन् यसको लागि त नितान्त आवश्यक छ। जस्तै अहिले हामी धेरैजनालाई हामीलाई अलिकति काठमाडौँमा हाम्रो उत्पादन, कर्णालीको उत्पादन काठमाडौँमा पुग्यो भने यो हो कि होइन भन्ने कुराको अलिकति एस्योर नहुन पनि सक्छ। त्यसको कारण भनेको हाम्रो सरकारले त्यसलाई ट्रेसेबिलिटी, त्यसलाई चाहिँ पहिचान, सही पहिचान गर्न सक्ने त्यस्तो व्यवस्था गरेको छैन। अन्य देशहरूमा त्यो ठाउँ अनुसारको, त्यो भूगोल अनुसारको अथवा त्यो वातावरण अनुसारको चाहिँ कुनै पनि उत्पादनलाई चाहिँ जोग्राफिकल इन्डिकेसन गर्ने चलन छ। जस्तै हाम्रो छिमेकी देश भारतमा 600 भन्दा बढी वस्तुहरूको जीआई सर्टिफिकेसन भएको छ। त्यस्तै गरेर चिनमा 7000 भन्दा बढी वस्तुहरूको चाहिँ जीआई सर्टिफिकेसन भएको छ। तर नेपालमा त्यसको अभावले गर्दाखेरि यो वस्तु हाम्रै भूगोलको हो या यो भारतबाट आएको या चाइनाबाट आएको भन्ने कुरामा हामीलाई जहिले पनि अन्यल हुने गर्दछ। त्यसैले गर्दा यो ब्लक चेन जुन टेक्नोलोजी छ त्यो टेक्नोलोजीले यी कुराहरूको एउटा चाहिँ समाधान दिन सक्छ। त्यसमा विभिन्न प्रकारका जस्तै हामीले किसानहरूलाई पनि त्यसमा जोड्न सक्छौँ। त्यस्तै गरेर यो हामीले प्रयोग गर्ने बिउको गुणस्तर के हो त्यो गुणस्तरलाई पनि हामीले चाहिँ यो जोड्न सक्छौँ। अनि सोइलको मोइस्चरको डाटाहरू पनि, हाम्रो माटोको चाहिँ के छ क्वालिटी, त्यसलाई पनि हामीले यसबाट ब्लक चेन टेक्नोलोजी मार्फत जोड्न सक्छौँ। त्यस्तै गरी क्लाइमेट, हाम्रो मौसम, त्यसको वातावरणको अवस्था के छ त्यसलाई पनि हामीले जोड्न सकिन्छ र कति परिमाणमा चाहिँ उत्पादन भयो त्यो कुरालाई र यसको डिमान्ड के छ, यसको कुन स्केलमा हामीले सप्लाई गर्न सक्छौँ, यी सबै कुराहरूलाई चाहिँ ब्लक चेन टेक्नोलोजी मार्फत हामीले जोड्न सक्छौँ। अब अर्को चाहिँ रिमोट सेन्सिङ। अब यो रिमोट सेन्सिङबाट हामीले विभिन्न प्रकारका ड्रोनहरू अहिले कृषिमा एकदमै धेरै रूपमा यो यता चिनतिर, युरोप, अमेरिकातिर र भारतमा पनि अहिले यो ड्रोनबाट विभिन्न हाम्रो कृषिजन्य उत्पादनको लागि प्रयोग गर्दै आइएको छ ड्रोनहरू। त्यसमा पेस्टिसाइड्सहरू छर्किनको लागि, त्यस्तै गरेर चाहिँ सिँचाइहरूको राम्रोसँग पहुँच दिनको लागि अथवा हामीले त्यहाँ चाहिँ बिउहरू छर्नको लागि पनि चाहिँ ड्रोन को उपभोग हुँदै आइरहेको छ र यो एकदमै एडभान्स टेक्नोलोजी हो। यस्तो खालको टेक्नोलोजीको प्रयोग भएमा एकदमै दुर्गम भूभागहरू, हाम्रो कर्णालीका हुम्ला जस्ता एकदम डोल्पाको माथिल्लो भेगमा भएका स्थानहरूमा पनि हामीले त्यहाँ राम्रोसँग पेस्टिसाइड्सको पूर्ति गर्न सक्छौँ। त्यहाँ चाहिँ हामीले राम्रोसँग उन्नत जातको बिउहरू पुर्याउन सक्छौँ र खेतीको राम्रोसँग निगरानी गर्न सक्छौँ। यो रिमोट सेन्सिङ चाहिँ हाम्रो अलिकति प्रभावकारी बन्न सक्छ यो रिमोट एरियाको लागि। त्यस्तै गरेर यसले त्यो मात्र होइन, यो हाम्रो प्रिडिक्सन पनि गर्न सक्छ। भोलि हाम्रो हावापानीको अवस्था के रहन सक्छ, भोलि यो मौसम कुन अनुकूल अथवा अथवा राम्रो हुनसक्छ सक्दैन भन्ने कुराको पनि यसले पूर्व जानकारी गराउन सक्दछ। त्यसैले गर्दाखेरि यो रिमोट सेन्सिङ अहिलेको हाम्रो कृषि प्रविधिको एकदमै राम्रो क्षेत्र हो। र अर्को अब यी सबै कुराहरूको चाहिँ धेरै कुरा च्यालेन्जेसहरू पनि छन् हामीसँग धेरै कर्णालीमा। त्यो मेन भनेको नेटवर्कको अलिकति सबै ठाउँमा राम्रो नेटवर्क पुगेको छैन, मोबाइल नेटवर्क नै छैन, राम्रो पुगेको छैन। अर्को कुरा के छ भन्दाखेरि हाम्रो अर्बन एरियामा हामी जुन सहर एरियातिर भएका किसानहरूले चाहिँ हामीले यो टेक्नोलोजीलाई जोड्न सकिन्छ, तर एकदम दुर्गम गाउँ बस्तीमा बस्ने किसानहरूले चाहिँ सजिलै यो टेक्नोलोजी चाहिँ एडप्ट गर्न नसक्ने पनि हुन सक्नुहुन्छ। अर्को कुरा हाम्रो कर्णालीको किसानहरू अलिकति न्यून आर्थिक अवस्थामाबाट गुजिरहेको हुनसक्छ। त्यस्तै गरेर अर्को चाहिँ उहाँहरूले अशिक्षाको कारणले गर्दा पनि उहाँहरूको राम्रोसँग शिक्षा नभएको कारणले गर्दा त्यो यो मोबाइल टेक्नोलोजी अथवा एपको कुराहरू राम्रोसँग अपरेट गर्न नसक्ने हुन सक्नुहुन्छ। र यी कुराहरूलाई चाहिँ जोड्नको लागि हामीले प्राइभेट सेक्टर अथवा हाम्रो चाहिँ यो गभर्मेन्ट सेक्टरको चाहिँ हातेमालो गरेर अगाडि बढ्न सकेमा चाहिँ यसको चाहिँ निराकरण हुनसक्छ। त्यस्तै गरेर अब हामी इ कमर्समा अब कर्णालीमा अब कर्णालीका विभिन्न उत्पादनहरू चाहिँ हाई भ्यालु प्रोडक्टहरूलाई चाहिँ हामीले इ कमर्समा जोड्न सकेमा त्यसले के गर्छ त भन्दाखेरि हामीलाई यो किसान सिधै मार्केटसँग जोडिन सक्छ, किसानहरू उपभोक्तासँग जोडिन सक्छन्। अब त्यसको लागि अहिले हाम्रो चलन चल्तीमा भएको केही हाम्रो अनलाइन चाहिँ इ कमर्स प्लेटफर्महरू छन्, जस्तै मेरो खेती, दराज, त्यस्तै गरेर हाम्रो बजार जस्ता केही यो अनलाइन प्लेटफर्महरू भइरहेको छन्। त्यसले सानो रूपमा भए पनि काम गरिरहेका छन्। त्यसमा मेन त हाम्रो हिमाली जिल्लाहरूमा भएका उत्पादनहरू, रैथाने कृषि उत्पादनहरूलाई, जडीबुटीहरूलाई, त्यस्तै गरेर विभिन्न जडीबुटीजन्य चियाहरूलाई र केही तेलहरूलाई यसमा काम गरिरहेका छन्। त्यस्तै गरेर हामीले ट्रेसिङ गर्ने, अब ट्रेसिङ गर्नको लागि पनि हामीले अब जस्तै कुन बाली कहाँबाट आएको, यो उत्पादन मैले खाइरहेको उत्पादन कहाँको हो भन्ने कुरा पनि जानकारी हासिल गर्नको लागि पनि यो इ कमर्स प्लेटफर्मले राम्रो भूमिका खेल्दछ। त्यस्तै गरेर डिजिटल पेमेन्ट सिस्टम पनि अब जस्तै अब अहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले बिस्तारै यो क्यासलेस भन्ने एउटा चाहिँ अभियान चलिरहेको हुनाले अब जस्तै अहिले ई सेवा, यो खल्ती जस्ता केही एपहरू पनि अहिले आइरहेका छन्। त्यसले गर्दाखेरि अलिकति किसानहरूलाई सहज पनि बनाइरहेका छन्। अहिले बिस्तारै यो हाम्रो दुर्गम भेगतिर पनि यो प्रविधिहरू गइरहेका छन्। त्यस्तै गरेर अर्को एग्रो टुरिज्म इन्टिग्रेसन, अब अहिले बिस्तारै सुगमतिरको मान्छेहरू अलिकति विकसित ठाउँको सहर बजारको मान्छेहरू बिस्तारै गाउँतिर जाने, अलिकति त्यसको चाहिँ एउटा सौन्दर्यको लागि, इको टुरिज्मको लागि र अलिकति शान्त, आफूलाई अलिकति शान्त माहौल अथवा शान्त वातावरण बनाउनको लागि पनि त्यो ठाउँमा जाने गरिरहनु भएको छ। र त्यस्तो जानको लागि अब कुन ठाउँ जाने त, कस्तो भूगोलमा जाने त भन्ने कुराको पनि पहिल्यै एउटा चाहिँ हामीले बुकिङ गर्न सक्छौँ। त्यस्ता खालका ठाउँमा जस्तै त्यो ठाउँमा भएका किसानहरूले उत्पादन गरेको जुन अन्न जुन छ अथवा त्यहाँ चाहिँ उहाँहरूले होमस्टे पनि बनाउन सक्नुहुन्छ, त्यो ठाउँमा चाहिँ फार्म स्टेहरू पनि बनाउन सक्नुहुन्छ। त्यो ठाउँमा गएर कसरी जाने अथवा कुन ठाउँ जाने भन्ने कुराको पनि पहिल्यै चाहिँ बुकिङ गर्न सकिन्छ। यो चाहिँ हाम्रो lack of digital literacy, poor internet, यो सबै कारणले गर्दाखेरि हामीले जुन रूपमा हुनुपर्ने त्यो हुन सकेको छैन। यो हाम्रो अब पोलिसीहरूमा चाहिँ कुन कुन इन्स्टिट्युसनहरू यो जोडिन सक्छन्, त्यो पोलिसीमा चाहिँ हाम्रो एनजिओ, आइएनजिओहरू, गभर्मेन्ट सेक्टरहरू उहाँहरू जोडिन सक्नुहुन्छ। अर्को चाहिँ हामीले कसरी गर्ने, अब फार्मरहरूलाई इन्भेस्ट गर्नु पर्यो, ट्रेनिङहरू दिनु पर्यो, तालिमहरू दिने। त्यस्तै गरेर यो चाहिँ कर्पोरेट जुन हामीले सहकारी मार्फत किसानलाई जोड्न सक्छौँ। त्यस्तै गरेर यो महिला र युवाहरूलाई कृषिमा जोड्न सकेमा अझै यसले चाहिँ छिटो यसले फाइदा दिन सक्छ। र यो हामीले जति पनि अहिले टेक्नोलोजीको कुराहरू चाहिँ गऱ्यौँ, यसमा चाहिँ कृषिमा चाहिँ टेक्नोलोजी जोड्न सकेमा उत्पादनको एकदमै धेरै वृद्धि भएर कर्णाली चाहिँ विकासको बाटोमा अगाडि लम्किन सक्छ। हस्, धन्यवाद।